गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले जेठ 28 गते प्रदेशसभाबाट विश्वासको मत लिने तयारी गर्नुभएको छ। मुख्यमन्त्री पाण्डेले जेठ 28 गते अपराह्न 3 बजे प्रदेशसभामा विश्वासको मत लिने सूचनासहितको पत्र दर्ता गराउनु भएको हो। सर्वोच्च अदालतको परमादेशपछि पुनरागमन गर्नुभएका मुख्यमन्त्री पाण्डे जेठ 16 गते नियुक्त हुनुभएको थियो। 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार पाण्डेले असार 13 गतेसम्मको अवधि पाउनुहुनेछ। आगामी आर्थिक वर्षका लागि बजेट ल्याउनु पर्ने घडीमा मुख्यमन्त्री पाण्डेले विश्वासको मत लिन लाग्नु भएको छ। यसले बजेटमा बाधा नपर्ने उहाँको दाबी छ।
मलाई विश्वास छ कि गण्डकी प्रदेशमा रहनुभएका सबै राजनीतिक दलहरू यो समीकरण, यो अवस्थाको बारेमा सचेत हुनुहुन्छ र कोही पनि नेपाली काङ्ग्रेस लगायत कुनै पनि पार्टी अहिले पुनः चुनावमा गण्डकी प्रदेश जाओस् भन्ने कसैको चाहना छैन। त्यसलाई हृदयगमन गरेर चाहिँ राजनीतिक दलका साथीहरूले यो कुरालाई बुझ्नुहुनेछ र हामी मिलेरै काम गर्ने हो, मिलेरै सरकार बनाउने क्रममा उहाँहरूले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने मेरो चाहिँ विश्वास पनि छ र म यही अनुसार उहाँहरूसँग अगाडि पनि बढ्छु।
60 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 31 सिट चाहिनेमा पाण्डेसँग नेपाली काङ्ग्रेसको 27 सिट मात्रै छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पत्र पठाएर गण्डकीमा समर्थन गर्न आग्रह गरिसक्नु भएको छ। राप्रपाका 2 सांसदको साथ पाएमा पाण्डेको समर्थनमा 29 सांसद हुनेछन्। पाण्डे यसअघि अल्पमतमा हुँदा नियुक्त हुनुभएका भौतिक पूर्वाधार विकास मन्त्री राजीव गुरुङ उर्फ दीपक मनाङ्गे र नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचित नेपाल समाजवादी पार्टीका नेता सांसद फणिन्द्र देवकोटाको साथ लिने प्रयास पाण्डेको छ। यसअघि पनि माओवादीबाट छुट्टिन पाउनुपर्ने माग गरिसक्नुभएका देवकोटा पाण्डेको समर्थनमा उभिने सम्भावना छ।
दलका हिसाबले माओवादी दलभित्र आबद्ध कानुनले दिया भएर म त्यहाँ जोडिन पुगेँ, तर मेरो राजनीतिक दल नेपाल समाजवादी पार्टी छ। नेपाल समाजवादी पार्टीले उचित समयमा उचित निर्णय गर्छ। मलाई लाग्छ कहिले कहिले राजनीतिक दलहरूले आफू दलभन्दा माथि उठेर प्रदेशसभा बचाउनको लागि यतिसम्म सोच्नुपर्छ कि सबै राजनीतिक दलहरू मिलेर संयुक्त सरकार अथवा सर्वदलीय सरकार बनाएरसम्म प्रदेशसभा बचाउनुपर्छ र जनताको भावनाको सम्मान गर्नुपर्छ। गण्डकी प्रदेशको समृद्धिमा एक भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइ छ।
यसअघि अल्पमतमा परेर पाण्डेले राजीनामा दिएपछि एमाले संसदीय दलका नेता खगराज अधिकारी सभामुखलाई समेत गणना गर्दै मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। तर अधिकारीले लिएको विश्वासको मत असंवैधानिक ठहर गर्दै सर्वोच्चले संविधानको धारा 168 को उपधारा 3 अनुसार सरकार बनाउन परमादेश दिएपछि पाण्डे 16 जेठमा मुख्यमन्त्री बन्नु भएको थियो। अब पनि पाण्डेले विश्वासको मत नपाए सरकार ढल्छ। प्रदेश प्रमुखले संविधानको धारा 168 को 5 बमोजिम मुख्यमन्त्री दावी गर्न आह्वान गर्नुपर्छ। उपधारा 5 मा बहुमत पुर्याउन सक्ने सांसदलाई मुख्यमन्त्री नियुक्त गर्ने व्यवस्था छ। गण्डकी प्रदेशमा नेपाली काङ्ग्रेसका 27, नेकपा एमालेका 22, माओवादीका सभामुखसहित 8, राप्रपाका 2 र स्वतन्त्र 1 गरी 60 सांसद रहेका छन्। यसरी कुनै पनि दलले बहुमत कायम गर्न नसके प्रदेशमा राजनीतिक अस्थिरता थप बढ्न सक्ने देखिन्छ। पोखराबाट सागरराज तिमल सिन्हाको रिपोर्ट।